हामी भन्छौँ एउटाले टट्टी खायो, जनताले टट्टी खानु हुँदैन, यो आन्दोलन जारी हुन्छ, यो लिएर जान्छ नि। अब त्यो कसले लिएर जान्छ त्यो समयले बताउँछ। तर सुभाष घिसिङले जनतालाई धोका दियो, सुभाष घिसिङ छोड्यो। विमल गुरुङले जनतालाई धोका दियो, जनमुक्तिले, त्यो पनि छोडेर जान्छ। अब त्यस पछाडि अगाडि को आउँछ समयले बताउँछ। जनता स्थिर बस्नुपर्छ, जनता हार मान्नु हुँदैन। दुईजना मान्छेले सम्झौता गरेर कम्प्रोमाइज गरेर पैसामा बिक्री हुनु, जनता बिक्री हुनु हुँदैन। युवाहरू पनि दुईटा कन्ट्र्याक्टमा बिक्री हुनु हुँदैन। गोर्खाल्यान्ड हाम्रो अधिकार हो, हाम्रो कन्स्टिट्युसनल राइट हो। आज बिहान म आउँदै थिएँ एउटा बाटोमा देखेँ, भित्तामा लेखेको रहेछ, गोर्खाल्यान्ड हाम्रो सपना हो। जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड हाम्रो सपना हो, गोर्खाल्यान्ड हाम्रो सपना हो, गोर्खाल्यान्ड त हाम्रो आकाङ्क्षा हो, गोर्खाल्यान्ड हाम्रो सपना हो। जनमुक्तिले लेखेको रहेछ रकबिलको भित्तामा ठुलो अक्षरमा। अन्त गोर्खाल्यान्ड सपना हो भने विपना के हो? काउन्सिलको चौकी? गोर्खाल्यान्ड त हाम्रो कन्स्टिट्युसनल राइट हो, संवैधानिक। आज बङ्गालीको आफ्नो राज्य छ, बिहारीको आफ्नो राज्य छ, पन्जाबीको आफ्नो राज्य छ, त्यस्तै गोर्खाहरूको पनि आफ्नो राज्य हुनुपर्छ। यो हाम्रो संवैधानिक अधिकार हो। गोर्खाल्यान्ड हाम्रो सपना होइन, गोर्खाल्यान्ड हाम्रो आकाङ्क्षा हो, एसपिरेसन हो। त्यो जनताको एसपिरेसनलाई पैसामा चौकीमा बेचेर खायो, माटो बेच्यो, जाति बेच्यो, भोट बेच्यो। जनताको आकाङ्क्षा चाहिँ आफ्नो राज्य हो, गोर्खाल्यान्ड हो। बङ्गालदेखि अलग हुन चाहन्छ यहाँको जनता। यसकारण सब एक हुनुपर्छ। तिमीहरूले भुल गर्यो, प्रायश्चित गर, प्रायश्चित गर्नुमा केही ठुलो नोक्सानी छैन, तर जबरजस्ती गर्यो समयले तिमीहरूलाई छोड्छ, समयले छोड्छ। घिसिङलाई जसरी समयले छोड्यो तिमीहरूलाई पनि समयले छोड्छ। भोलि तिमीहरू बेहाल हुन्छौ।